दलीय प्रणालीमा केही सुधार गरेर दलहरू गएका भएर दलमा पनि अब युवा अथवा सक्षम व्यक्तिहरूलाई अगाडि बढ्न दिया भए यो परिस्थिति आउँदैन थियो भनेर हामीले निकै अगाडिदेखि बोल्यौँ। र अहिले जुन दलहरूको अलोकप्रियता, अकर्मण्यताको कारण यो स्थिति बनेको छ, यसको जिम्मेवार चाहिँ दलहरू नै हुनुपर्छ। किनभने दलभित्र आन्तरिक प्रजातन्त्र, दलभित्र चाहिँ एउटा पद्धति उहाँहरूले जसरी चाहिँ एउटा स्थापित गर्नु भएको छ, त्यो के छ भने जहिले पनि नेतृत्वको पकड हुने र नेतृत्वले अब एउटा पैसा अथवा मान्छेहरू अब कार्यकर्ता मोबिलाइज गरेर एउटा ग्रुपको पकडमा पार्टी रहनुले धेरै मान्छे पार्टी प्रति चाहिँ तृष्णा भएर पार्टीमा प्रवेश गर्न सकेनन् र त्यसको प्रतिबिम्ब स्वरूपहरू वैकल्पिक जो जो व्यक्तिहरू अब राष्ट्रिय राजनीतिमा चर्चामा आए तिनले चाहिँ एउटा हैसियत बनाउन सक्ने अवस्था आयो। अब यसले गर्दा चाहिँ दीर्घकालीन रूपमा के छ भन्दा यो स्थिर नहुन सक्छ अथवा उहाँहरूका पनि एउटा पद्धति व्यवहार अहिले जसरी प्रस्तुत भइरहेको छ, भोलि त्यो चाहिँ एउटा क्रूर अथवा चाहिँ परिवर्तन भएर गयो भने यसले चाहिँ गम्भीर परिणाम ल्याउन सक्छ भन्ने एउटा देखिन्छ। अर्को विभिन्न देशी विदेशी अब प्रतिक्रियाको हिसाबमा हेर्ने हो भने हेर्नुहोस्, हरेक राष्ट्रमा जियो पोलिटिक्सले काम गरिरहेका हुन्छ। त्यो चाहे हेर्नुहोस् 46 सालको आन्दोलनदेखि काङ्ग्रेस भारतसँग नजिक भएको होस्, पछि केपी शर्मा ओली चाइनातिर नजिक हुनुभयो होइन, यी यावत कुराले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि उसले चाहिँ अब चाइना र इन्डियाको बिचमा रहेको नेपालमा विदेश शक्तिले केही खेल्न खोज्या देखिन्छ। तथापि अहिलेको परिस्थिति चाहिँ दलहरूको कारण एउटा जनतामा आएको फ्रस्ट्रेसनको कारण यो परिस्थिति निर्माण भएको छ। त्यस कारण यसलाई अन्तर्राष्ट्रिय डिजाइनसँग जोडेर हेर्नुभन्दा पनि यो नेतृत्वको अब अथवा दलहरूको कमजोरी र खराब क्रियाकलाप अथवा उहाँहरूले सही पर्फर्मेन्स दिन नसकेका कारण यो अवस्था सिर्जना भएको हो। अब यसले कति समय टिकेर राष्ट्रिय राजनीतिमा काम गर्छ भन्ने पनि फेरि महत्त्वपूर्ण कुरा छ।